शून्य वर्षको सन्दर्भमा यो जिज्ञासा चाहिँ बाहिर पनि छ, तपाईँले प्रश्न पारिदिनु पर्छ। हाम्रो संविधानले चाहिँ 1/3 सदस्यहरू चाहिँ क्रमशः रिक्त हुने व्यवस्था संविधान र कानुनमा छ। अब हाम्रो कुल सदस्य सङ्ख्या चाहिँ राष्ट्रिय सभामा 59 छ। यो शून्य वर्ष आउनुको कारण बताएको है मैले तपाईँहरूलाई। 59 सदस्य छ। यो सदस्य चाहिँ 3ले भाग जाने भइदिएको भए चाहिँ शून्य हुँदैन थियो, 2, 4 र 6 गरेर सकिन्थ्यो। उदाहरणका लागि 60 सदस्य हुनुहुन्थ्यो भने 20 जनाको 2 वर्ष, 20 जनाको 40 के अरे अर्को 4 वर्ष र 20 जनाको अर्को 6 वर्ष हुन्थ्यो, हैन। तर हामीसँग संविधानले व्यवस्था गरेको राष्ट्रिय सभाको कुल सदस्य सङ्ख्या 59 भएको कारणले 3ले भाग गएन। 3ले भाग नजाने भएपछि अब मान्छेलाई त आदि गर्न मिलेन। त्यसपछि कार्यकाल कसरी बाँड्ने भन्दाखेरि 2 चाहिँ 19 जनालाई दिउँ न त प्रिभिलेज अलिकति भनेर 4 वर्ष र 6 वर्ष चाहिँ 20-20 जनाको हुन्छ र सुरुको 2 वर्ष चाहिँ 19 जनाको हुन्छ। अब यो 19 जना हुने कारणले गर्दाखेरि चाहिँ यो शून्य हुन आएको हो।
त्यो लाइभ ब्रोडकास्ट हुँदा र हाम्रो कार्यक्रमको सञ्चालनको सन्दर्भमा हामीले गोला प्रसाद सञ्चालन गर्नका लागि नियालीमा र कार्ययोजना व्यवस्था भएअनुसार हामीले बाकस वा बट्टा भन्ने व्यवस्था गरिएको छ नियाली र कार्ययोजना। त्यस अनुसार हामीले एउटा यसरी यो खालको बाकस बट्टा व्यवस्था गरेका छौँ। यो ट्रान्सपेरेन्ट हुन्छ। यो 18वटा प्रत्येक समूहको लागि अलग अलग व्यवस्था गरेका छौँ। त्यसै गरी हामीले यसभित्र राख्नका लागि गोलाको व्यवस्था गरेका छौँ। यो बन्द रहन्छ, खुल्ला। यसरी हामी सबभन्दा पहिले यो बाकसलाई देखाउनेछौँ, खाली छ। त्यसपछि यो गोलालाई पनि खोलेर देखाउँछौँ, खाली हुन्छ। त्यसपछि हामीले पदावली लेखेको 6 वर्ष, 4 वर्ष र 2 वर्ष र 0 वर्ष भनेर लेखेको हाम्रो चिट रहनेछ। यी चिटहरूलाई क्रमशः हामी प्रदर्शन गराउनेछौँ र यसरी प्रदर्शन गराएपछि यसलाई फोल्ड गरेर हामी यो गोलाभित्र हाल्छौँ र यसलाई बन्द गर्छौँ। त्यसपछि हामी यसलाई बाकसमा हाल्छौँ। एवं रीतिले यो प्रक्रियालाई त्यो समूहमा रहेका जति सदस्य हुनुहुन्छ ती त्यतिजना सदस्यको लागि एउटा एउटा गोला हामी यसरी यो चिटभित्र हालेर बाकसमा हाल्नेछौँ। त्यसपछि हामीले समूह कबाट प्रदेश नम्बर 1 का 3 जना महिला सदस्यहरूलाई सुरुमा बोलाएको हुन्छ। उहाँहरू चाहिँ अगाडि आएर त्यो प्रक्रियामा सहभागिता जनाउन उहाँहरूले पुनः उपस्थिति जनाउनु पर्ने हुन्छ। एउटा मुचुल्का तयार गरेका छौँ हामीले। उहाँहरूले मुचुल्का जनाइसकेपछि हामीले गोला जति सबै बाकसमा हाल्छौँ। एवं रीतिले र त्यो जतिजना हुन्छ त्यतिवटा गोला हुन्छ। अघि मैले देखाए जसरी यो बिर्को बन्द रहन्छ। त्यसै हाम्रो कर्मचारीले यसलाई सबैले देख्ने गरी यसलाई हल्लाउनु हुनेछ। यसलाई तल माथि दायाँ बायाँ चारैतिर हुने गरी हल्लाउनु हुनेछ। त्यसपछि यो बिर्को खोलिनेछ र अघि बोलाइएका सदस्यहरू मध्येबाट क्रमशः नाम बोलाउनेछौँ। एकजना बडानुक्रमको आधारमा नाम बोलाइनेछ। बडानुक्रमको आधारमा नाम बोलाउँदा जसको नाम पहिले आउँछ उहाँले आएर गोला निकाल्नुहुनेछ र त्यो गोला लगेर हाम्रो अर्को साइडमा महासचिव लगायतका हाम्रो अरू कर्मचारीहरू रहेको ठाउँ हुनेछ, त्यहाँ गएर महासचिवलाई दिनुहुनेछ। महासचिवले वा निजले तोकेको कर्मचारीले त्यो गोलालाई खोल्नुहुनेछ र त्यो खोलेर यसमा भएको जुन चिट छ, कागज छ, त्यो कागजलाई चाहिँ प्रदर्शन गर्ने व्यवस्था मिलाएका छौँ हामीले। यसरी खोलेर प्रदर्शन गर्नेछौँ।